दिपक पुलिसलाई रोडमा देखेपछि कोही मान्छे नै आउँदैन। यसरी त मेरो रोजीरोटी नै चल्ने भएन, के गर्ने त अब यार, भएन यसरी।
त्यहाँ गएर लुकेर बस्नु पर्यो।
कागजपत्र देखाउनु त।
कागजपत्र?
हजुर।
के कमजोरी रहेछ यसमा? सबै ठिक जस्तो छ। यसलाई कसरी मुर्गा बनाउने होला, कसरी फसाउने होला?
ल लाइसेन्स, बिल बुक यहाँ। ल हेर्नु बिल बुक।
लाइसेन्स बिल बुक निर्धक्कले देखाएछ, सही भएर त देखाएन, त्यो त हाउभाउ नै अर्को हुन्थ्यो। ठिकै छ सब।
हरन बजाउ त, हरन।
हरन?
अँ।
हरन ठिक छ, केही नि भएन।
साइड लाइट बाला।
साइड लाइट नि बल्छ।
यता बाला।
यता नि बल्छ।
खोइ यो हेडलाइट बाला त।
हेडलाइट नि बल्छ।
खोइ बलेको?
त्यहाँ बलिरह नि।
बले होइन हेडलाइट।
यहाँ बलिरह त।
कहाँ बले? ल के हो, हेडलाइटै बल्दैन त।
ल अहिले भर्खर त बलिरहेको थियो त।
ल जरिवाना तिर्न पर्यो तिमीले। ल
कहाँ त्यस्तो हुन्छ, अहिले भर्खर त बलिरहेको थियो। यो स्टार्ट गरेपछि बल्छ होला।
ए ल ठिक छ, बल्यो बल्यो
बल्यो। नयाँ सिस्टमको हो क्या, अलि बुझ्न गाह्रो छ।
अनि यो के हालेको, यो के हालेको? यो
कम्पनीबाट आएको हो, मैले हालेको हो र।
कम्पनीबाट आएको हो यो?
अँ।
अनि यो नम्बर प्लेट खुलिसक्यो है, यस्तो हुँदैन। ल पछाडिको टायरमा त हावा कम छ त।
हावा कम छ?
अँ।
ठिकै छ त हावा पनि।
कहाँ? ल हेर गाँचा गाँचाको भएको, फाइन पऱ्यो तिमी, जरिवाना पऱ्यो। ल
ल के को फाइन? त्यो हावा कम भएर फाइन तिर्छ कसैले?
अरे तिमी हावा कम भएको गाडी चलाउँदा कोही यसो ब्रेक लाउने बेलामा चिप्लेर लिचिक्क भएर चाहिँ एक्सिडेन्ट हुँदैन? जरिवाना पऱ्यो तिमी।
कहाँ त्यस्तो जरिमाना पर्छ र हावा कम भयो? अहिले गएर थपिहाल्छु नि उता गएर।
त्यसरी हुँदैन, तिमी अहिले दुर्घटना भएको भए के हुन्थ्यो? पछि गर्छु भनेर हुन्छ? जरिवाना तिर।
काहीँ नभएको जात्रा हाँडी गाउँमा हावा नभएको पनि कसैले जरिमाना तिर्छ?
ए बाबा, यो सिपाही दिपकलाई चाहिँ टेन्सन नबनाउन फेरि। जागिदिनु परेको हो, जागिदिनु परेको हो। भेनै बोलाउनु पर्ने हो कि क्या? भेनै बोलाउनु पर्यो?
बाबा छोडिदिनु अनि के गर्ने त मैले, ल भन्नु ल।
500 रुपियाँ जरिवाना ल्याऊ।
छैन मसँग 500।
500 छैन?
अह।
गयो। स्कुटी लिन चाहिँ वहीँ आउने है कार्यालयमा।
यस्तो गर्नु न, लौनु मसँग अलिकति छ, यो लिएर 300 जति छ, यो राख्नु।
300?
अँ।
ल ल
ल अब कता भेन गरेर कता लफडामा परिरहनु, खै ल्याउनु मेरो बिल बुक लाइसेन्स।
ल ल।
हावा कम हुँदा नि जरिमाना लाग्ने जमाना आएछ भा।
हावा अलि राम्रो चल्ने चेकसेक गराएर लिएर जाने है फेरि।
हस् सर, हस्।
ल गइहाल।
ल गएँ है सर।
ल जाऊ। हावा कम लिएर हिँड्छ टायरमा यार। ओइ, रोक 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 रोक। हेलमेट खोइ, हेलमेट खोइ।
जुत्ता त लगाएको छैन यहाँ, के को हेलमेट?
अरे तिमीले जुत्ता लाऊ नलाऊ मलाई मतलब भएन, हेलमेट लाऊ न। खोइ हेलमेट?
ए यहाँ छ त हेलमेट।
कमेडी गर्छस् मलाई? मलाई कमेडी गर्छस्?
यो हेलमेट होइन यो।
मेरो आँखा फुटेछ, जाँड खाएर आएछस्।
साइकल लिएर आएको छु म, जाँड कहाँको खाने हो?
हेलमेट खोइ तेरो हेलमेट, हेलमेट निकाल।
साइकल कुदाउँदा नि हेलमेट लाउँछ?
चाहिन्छ त, पैदल हिँड्ने बेलामा चप्पल लाएन भने त कानुन लाग्छ अहिले।
चप्पल पनि छैन, हेलमेट पनि छैन मसँग, यत्तिकै हिँड्ने हो।
ए तँलाई त दुइटै लाग्ने भयो, तँलाई दुइटै लाग्ने भयो। निकाल पैसा, जरिवाना 1000 रुपियाँ निकाल, 1000 रुपियाँ निकाल।
कताको लाग्छ? ल कस्तो खालको मान्छे हो,
तँलाई निकाल्छस् कि निकाल्दैनस् ल भन् त।
साइकल कुदाउँदा नि पैसा तिर्नुपर्ने कस्तो जमाना हो यो?
यसले नि भेजै खायो। तँलाई हेर, आनन्दताले निकाल्ने भए निकाल, नत्र तँलाई अर्कै केसमा हालिदिन्छु फेरि। विचार गर,
गल्ती नहुँदैन के केसमा हाल्ने हो र?
फेरि बढी बोल्छस् भेनै बोलाउनु पर्ने भयो। भेन बोलाम,
नबोलाउनुहोस्।
1000 निकाल,
साइकल कुदाउँदा हेलमेट चाहियो रे। 1000 यही हो भएको पैसा
20 रुपियाँ, 1000 रुपियाँ निकाल भनेको।
छैन, त्यति नै हो।
त्यो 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 कति हो? 10को नोट हो त्यो। 40 रुपियाँ त्यहीँ राख, त्यो सबै निकाल, त्यो सबै निकाल।
यो त्यो हो। मैले चाहिँदैन मलाई।
तँलाई न लैजाऊँ, तँलाई लैजाऊँ। गयो। हेलमेट नलाइन्छ साइकल चलाउँदा यार।
कस्तो कस्तो।
मलाई देखेपछि फेरि कोही हिँड्दै हिँड्दैन यो बाटोमा फेरि।
जहिले खाना बोलाउँछ पैसा तिर्न मैलै पर्छ।
ओ भाइ, लाइसेन्स बिल बुक निकाल त।
लाइसेन्स बिल बुक
अँ,
हिँडेको मान्छेको के को लाइसेन्स बिल बुक?
नागरिकता छैन? नागरिकता,
नागरिकता
परिचय पत्र
सब म कहाँ बोकेर हिँड्छ हिँड्ने मान्छेले?
ए बोका छैन हिँड्ने मान्छेले।
छैन, केही नि बोके छैन।
ए यो त मापासे रहेछ। ल भाइ त गइस, तँलाई मापासे लाग्यो।
म मापसे गरेर गाडी त्यहाँ छोडेर आएको, गाडी ड्राइभिङ गर्दा मापसे पर्छ भनेर हिँड्दै आएको म। के को मापसेमा पर्ने हिँड्ने मान्छे?
ए तँ चाहिँ जाँड खाएर यता र उता हल्लिँदै हिँड्ने, कुनै गाडीले ल्याम्म लाएर ठोक्किन्छ, अनि त्यसलाई तैँले जाग्ने, त पर्दैनस् मापासेमा? हँ, जरिवाना तिर,
के को जरिवाना तिर्ने भनेको हिँडेको मान्छेले?
मापासेको जरिवाना तिर्ने
कस्तो मापसे भनेको?
त तिर्दैनस्? हँ, तिर्दैनस्? हँ, चौकी जान्छस् कि तिर्छस् यहीँ?
होइन सर, होइन, म तिर्छु सर,
ले 500 निकाल।
लाउनुहोस् 500। तर पहिलोचोटि
ओ जडिया, यो 10 रुपियाँ दिएर 500 भन्छस्, 10 रुपियाँ दिएर 500 भन्छस्, 500 निकाल।
500 होइन र त्यो
अच्छा ले सबैले
किन दिने म?
यो 20 रुपियाँ गाडी त्यो 5 ले जा भाग्या, अनुहार नदेखाए। अब कागजपत्र निकाल त।
लिनु।
ल बाहिर झर, बाहिर झर, बाहिर झर, तिमी कारबाहीमा परिसक्यौ।
होइन, मैले के गरेर किन कारबाहीमा पर्ने? कागजपत्र त सबै ठिकै छन्।
तिमीले चाहिँ यो बदाम खाएर ड्राइभिङ गर्ने?
मैले कहाँ बदाम खाने? मैले बदाम त किनेर त्यहाँ पो राखेको थिएँ त।
ए तिमीले त्यहाँ राख्यो भनेर हुन्छ? अहिले तिमीले त्यहाँ राखेर तिम्रो मन हर्र भएर चाहिँ बदाम चाहिँ ड्राइभिङ गर्ने बेलामा खायौ भने
कहाँ ड्राइभिङ गर्दा खाने भनेर त्यहाँ राखेको पो हो त। अनि कहाँ खाने?
राखेर हुँदैन भाइ। तिम्रो मन कस्तो हुन्छ, मान्छेको मन खाम खाम लाग्छ, खाम खाम लाएर खाएर चाहिँ ड्राइभिङ गर्ने बेलामा दुर्घटना भयो भने के हुन्छ? कारवाही हुन्छ, तिमी जरिमाना पऱ्यो, 1000 रुपियाँ निकाल।
कहाँ उनी मैले खाँदै खाएन, कसरी कारबाहीमा पर्ने म?
ए बाबा, त्यहाँ किन राखेको त? त्यहाँ राखेपछि खान मन लाग्दैन,
अनि कहाँ राख्ने त? गाडीमा त राख्न पर्यो नि।
पछाडि राख्नुपर्छ, लुकाएर राख्नुपर्छ, खानेकुरो देखाएर राख्ने हो।
अब त्यहाँ किनेको अलि अगाडि किनेको, अब त्यहीँ राखे त अब के गर्ने त? अनि
हुँदैन भाइ, तिमी कारवाहीमा पऱ्यो।
कहाँ त्यस्तो भनेर हुन्छ?
ए त्यस्तो भनेर हुँदैन।
कस्तो जमाना आयो अब, बदाम किनेर त्यहाँ राखेको पनि अब कारबाहीमा पर्ने, मैले पैसा तिर्न पर्ने तपाईँलाई?
ए भाइ, तिमीले नियम कानुन मलाई सिकाउँछौ, नियम कानुन मलाई सिकाउँछौ, पुलिसलाई नियम कानुन सिकाउँछौ तिमीले?
होइन, किनेर राखेको कहाँ खान्छु र मैले?
त्यहाँ राखेपछि तिमीले खाँदैनौ, हामीलाई सिकाउँछौ? त्यहाँ राखेपछि तिमीले खाँदैनौ, हाम्रो अगाडि पो खान्नौ त। त्यहाँ राखेपछि खान्नौ?
ओहो, यस्तो कानुन नि आइसक्यो।
1000 रुपियाँ निकाल,
कहाँ हजार निकाल्ने?
निकाल न 1000 रुपियाँ।
हे तेरिका, कहाँ बदाम किनेर राखेको पनि हजार तिर्ने?
भेन बोलाउनु पर्यो, फेरि भेन बोलायो भने तिम्रो 2000 रुपियाँ जरिमाना लाग्छ त्यहाँ। भेन बोलाउनु पर्यो।
कहाँ मैले केही नि गरेकै छैन, अनि
केही गरे होइन, बदाम त्यहाँ किन राखेको?
किनेर राख्न परेन?
राखेको लुकाएर राख्ने, ड्राइभिङ गर्ने बेलामा खाँदैन। छिटो निकाल 1000।
हजार नभन्नु न, यसो मिलाउनु।
के मिलाउने, 1000 भन्दा मिल्दैन, बदाम राखेर हुन्छ।
ए के सधैँ बाटोमा हिँडिराख्न पर्छ,
यो घामको बेलामा बदाम खायो भने निद्रा लाग्दैन। ए छिटो निकाल न 1000 रुपियाँ यार, पऱ्यो त 1000 रुपियाँ निकाल के छिटो।
के जरिवाना तिर्नै पर्ने हो र?
बदाम राख्ने
हे तेरिका,
यो घामको बेलामा निद्रा लाग्दैन बदाम खाएपछि।
ल न यो कार्ड राख्नु,
कार्ड किन चाहियो मलाई? कार्ड
कार्ड राख्नु न राख्नु, एटिएम कार्ड हो, म भन्छु के लिनु न यो।
के एटिएम कार्ड हो? अनि पिनकोड कति हो सर?
रुक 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 रुक, पक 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 पक, हटा। आज पनि मेरो फन्दाबाट भाग्यो, कति दिन भाग्दो रहेछ यो मेरो फन्दाबाट। पक